के चाहिँ गल्ती भयो त दिदी हामीसँग?
अनि के गल्ती भयो भनेको छौँ त हामीले। दिनु पैसा छ 10,000 राख्नु, 10,000 बहिनीलाई दिनु, उसको छोराछोरी पढाउनु पर्छ, खाना दिनुपर्छ भनेर यही भनेको। अब विनोद भाइले भन्नु, त्यसलाई खोज्न कहाँ बिहानै उहाँले त्यत्रो लफडा गरेर हिँडेको देख्नु भएन।
होइन, चलाएको हो रहेछ भने दिनु त दिनु, विनोदलाई आधी दिनु, उसलाई आधी दिनु।
हामीले यही भनेको, अर्को केही भनेको छैन क्या। सम्झाउन आउनु भएको कि कुस्ती खेल्न आउनु भएको? त्यति भन्नु ल। कुस्ती सुस्ती केही खेलेको छैन। सम्झाउनु लु हेर त अहिले उल्टो आयो। होइन सुन्नु, तपाईँहरूलाई म राम्रोसँग भन्छु, तपाईँहरू पैसा कसले दिएको?
अनि त्यो श्रीमानले ठिक छ भन्ने कुरा मैले गरिरहेको छु होइन,
पैसा कसले दिएको? सबैले तिमी पनि धेर खुस्किसकेछ अलिक।
गरिरहेको छु क्या।
कुरो गर्नुभयो त?
अनि तिमी के अरे 6-6 महिनासम्म 500 पैसा तिर्न नसक्ने, अहिले 10,000 मैले कहाँबाट ल्याएर दिने?
त्यसमा कटाउँछु, ल्याउनु त छिटो 10,000 पैसा ल्याऊ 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 ल्याऊ। रक्सी ल्याएर किन खुवाएको त?
कहाँ देखिस् रक्सी खाएको?
लो लो लो,
त भनेका मुख समालेर भनिरहेको छु नि। छोरी मान्छेलाई हात उठाउन लाज हुँदैन, छोरी मान्छेलाई हात उठाउन लाज हुँदैन।
गिलासमा पानी बोकेर, गिलासमा पानी बोकेर अम्फराले झट्टी हान्न खोजेर रक्सी
तपाईँ उता नबोल्नु न तपाईँ।
यहाँ सुन्नु मेरो कुरा, उहाँ होइन, उहाँको दिमागले काम गर्न छोडिसकेको छ।
हुन्छ? हँ? हुन्छ? पानी रक्सी हुन्छ? सुन्नुहोस् ल,
त्यसरी तपाईँ पनि नझम्टिनु होइन, उहाँको अवस्था हेर्नु के।
पटक पटक के अरे यसैका कारणले मेरो घर किन घेरिन्छ?
होइन होइन, उहाँले यसरी झम्टिनु भयो नराम्रो त
म एउटा मजदुरी गरेर खाने मान्छे हुँ।
हो, तर न उहाँसँग आइ नलाग्नु के।
हँ? आइ नलाग्ने के यसले घरमै आएर कुट्दा पनि हुन्छ हामीलाई?
उहाँको अवस्था हेर्नु न, उहाँको अवस्था हेर्नु न,
यो अपाङ्ग आमालाई हिजो किन कुट्न खोजी यसले? हँ?
अवस्था हेर्नु न, पिटाइ खाएर मान्छेको दिमाग घुमिसकेको, यो मान्छेको दिमाग घुमिसकेको छ के, दिमाग घुमिसकेको छ।
किन कुट्न खोजी? यसको ज्यान जिम्मा लिने हामी के हो? हँ?
अनि तपाईँ पनि त पिट्न झम्टिनुहुन्छ नि त, पिट्न झम्टिनु हुँदैन नि त तपाईँ पनि त्यसरी।
हामी ज्यान जिम्मा लिने के हो? यसले रक्सी भेटाएको थियो भने खोइ रक्सीको भाँडो? हँ? अनि गिलास, अनि आम्फोरामा पानी लगेर, आम्फोरामा पानी लगेर हुन्छ? आम्फोराले झट्टी हान्न खोजेको हो कि होइन?
गिलासको मुत, गिलासको मुत के अरे त?
आम्फोरामा पानी हाल्दा
गिलासको मुत हो?
कोही त मुतेर लग्यौ कि?
ओइ रक्सीको भाँडो बनाइराखेको त त्यो मुतेको हो।
तिमी हिजो पनि झम्टिरहेछौ।
तैँले मुतेर दिएको, तैँले मुतेर दिएको क्या मुखामा आफै
के भन्नुभएको?
रक्सी
रक्सी कि रक्सी हिँड्दै आयो आफै, अनि मुखामा खप्पै पसेको के उसले कसैले खुवाएको होइन।
कसको? तपाईँ श्रीमानको?
श्रीमानको मुखामा छैन त, मैले अघि भनिनँ त, घरै छैन। अंश भनेको त्यही हो, 4 कट्ठा भएको उहाँ त्यति खोला छेउमा, त्यो पनि खोलाले बगाएर लान्छ।
हो, हेरौँ त।
यसरी बस्छौँ हामी, हेर्नु न।
ए, यसरी बस्नुहुन्छ?
यो त गोठ पो रहेछ त नि। गोठमा बस्नुहुन्छ?
गोठैमा त हो त। अनि
ए,
यसमा पनि 20,000 खर्च गरेर यतिको बनाएको, यतिको पनि राम्रो थिएन।
ए,
अनि छिमेकी यहीँ खानुहुन्छ, सँगै खानुहुन्छ।
आमा पनि यहीँ बस्नुहुन्छ? ए, अनि उतापट्टिको त ठुलो टाढो घर र उयो घर?
त्यही त जेठो जेठाजुको हो क्या, यताको चाहिँ जेठा जेठाजुको, यताको माइलो जेठाजुको हो।
ए, त्यो चाहिँ जेठा जेठा
माइलो जेठाजुहरू यहाँ बस्न नसकेर काठमाडौँ जानु भएको, जेठो जेठाजुलाई बेचेर 81 लाखमा।
किन बस्नु नसकेको?
अब यस्तै त हो नि, झै झगडा, झै झगडा सबै।
ए, कान्छो भाइले गर्दा।
अब तिनै दाजुभाइ खाने खाने छन् रक्सी, तर खाने खाने भन्नाले चाहिँ माइलो जेठाजु चाहिँ खाए पनि आफ्नो ठाउँमा खाने, कन्ट्रोलमा खाने।
कन्ट्रोलमा खाने, अलिक फटा चाहिँ तपाईँकै बुढा कान्छो मात्र हो?
कसैलाई फटा चाहिँ मेरो बुढो मात्रै हो। अनि नसकेर जोसँग पनि लाप्पा भिड्ने, जसलाई पनि जे पाए त्यही भन्ने गरेर अनि बस्न नसकेर उनीहरूले यहाँ बेचेर हिँडेका अनि उनीहरू हिँड्न चाहिँ। अनि चाबी त फाप,
चाबी ल्याउनु, हेर्नु मात्रै आउनुको।
ढोका बन्द गर्ने।
अनि चाबी किनेर ल्याइएन अघि हतार कि हतार भनेर ऊ यहाँको त फुटाइदिएछन्, होइन यस्तो बाङ्गो बनाइदिएछन्।
कसले फुटाइदिएको?
बोका निकाल्ने अब ककलले निकालेको, अब ककलले फुटाएको, त्यही भए पनि त यहाँ लगाइदिनु हुन्थ्यो नि।
बोका चाहिँ यहाँ थुनेर थुन्नु भएको थियो?
मैले यहाँ चाबी लाएर म सधैँ
आमामा, बोकालाई चाबी लगाइदिनु भएको? किन चाबी लगाइदिनु भएको?
अब के गर्नु त अनि बुढो नि आफ्नो नभएपछि अब आफू पनि त एक्लै सुतिन्छ, आइमाई केटाकेटी उहाँ माथि सुत्छु, अब यसो घर आउन पनि डर लाग्छ।
किन अरे?
चाबी लगाइदिन पाए त हतपत यसो ठ्याकठ्याक पार्दा पनि आयो आयो भन्न त हुन्छ नि त, वरिपरिका मान्छे आउँछन्।
चोरले चोर्छ भनेर कि श्रीमानले नै रक्सी साटी खान्छ भनेर
होइन, चोरले पनि श्रीमान आयो भने श्रीमानको पनि विश्वास छैन, श्रीमानले पनि लिएर हिँड्छ कि भन्ने भएर चाहिँ हो।
भएर तपाईँले बोकालाई चाबी लाउनु भएको।
लाउँछु।
अहिले बोकालाई बसाइ सार्दै हुनुहुन्छ, कुन ठाउँ लाँदै हुनुहुन्छ अहिले?
हजुर, अब अहिले सुगा
हो,
10,000 दिनु तपाईँले उहाँलाई 10,000 रुपियाँ दिनु।
मैले चाहिँ
पछि श्रीमानले केही भन्यो भने मैले 10,000 रुपियाँ तपाईँको श्रीमतीलाई दिइसकेको छु, दिइसकेको छु होइन भन्नु।
भिडियोमा हामी रेकर्ड छ।
अनि त्यसमा केही भएर पनि उहाँलाई बोलाएर छलफल गर्नु।
त्यस्तो हो क्या, तपाईँहरूले त हरकत देख्नु भएको छैन, तपाईँहरूले यही हरकत देखेर तपाईँहरू आउनुभयो हो नि।
मैले
भोलि यो हरकत मलाई पनि भयो भने को जिम्मेवार हुन्छ?
हो त्यो हामी छौँ नि त, भिडियो क्यामेरामा छ नि त।
हामी भन्छौँ त क्यामेरामा रेकर्ड छ त, मैले 10,000 चाहिँ तिम्रो श्रीमान श्रीमतीलाई दिएँ छोराछोरी पाल्नुको लागि भन्नु नि त, सकिएको नि त।
ल दिएको हो दिएँ भयो भन्नु, त्यसो हो।
उसले पनि त
रेकर्ड हुन्छ क्या, रेकर्ड। कुरो गर्नुभयो त।
अनि तिमी के अरे 6-6 महिनासम्म 500 पैसा तिर्न नसक्ने, अहिले 10,000 मैले कहाँबाट ल्याएर दिने?
त्यसमा पठाउँछु, ल्याउनु त छिटो 10,000 पैसा ल्याऊ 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 ल्याऊ। रक्सी ल्याएर किन खुवाएको त?
कहाँ देखिस् रक्सी खाएको?
लु लु लु,
त भनेका मुख समातेर भनिरहेको छु। छोरी मान्छेलाई हात उठाउन लाज हुँदैन, छोरी मान्छेलाई हात उठाउन लाज हुँदैन।
गिलासमा पानी बोकेर, गिलासमा पानी बोकेर आमफराले झट्टी हान्न खोजेर रक्सी
तपाईँ उता नबोल्नु न त।
यहाँ सुन्नु मेरो कुरा, उहाँ होइन, उहाँको दिमागले काम गर्न छोडिसकेको छ।
हुन्छ? हुन्छ? पानी रक्सी हुन्छ? सुन्नुहोस् ल,
यसरी तपाईँ पनि नझम्टिनु होइन, उहाँको अवस्था हेर्नु के, होइन होइन, उहाँलाई यसरी झम्टिनु भयो नराम्रो त
पटक पटक के अरे यसैको कारणले मेरो घर किन घेरिन्छ? म एउटा मजदुरी गरेर खाने मान्छे हुँ।
हो। तर न उहाँसँग आइ नलाग्नु के, उहाँको अवस्था हेर्नु न, उहाँको अवस्था हेर्नु न,
आइ नलाग्ने के यसले घरमै आएर कुट्दा पनि हुन्छ हामीलाई? यो अपाङ्ग आमालाई हिजो किन कुट्न खोजी यसले?
अवस्था हेर्नु न, पिटाइ खाएर मान्छेको दिमाग घुमिसकेको, यो मान्छेको दिमाग घुमिसकेको छ के, दिमाग घुमिसकेको छ।
किन कुट्न खोजी? त्यसको ज्यान जिम्मा लिने हामी के हो?
अनि तपाईँ पनि त पिट्न झम्टिनुहुन्छ नि त, पिट्न झम्टिनु हुँदैन नि त तपाईँ पनि त्यसरी।
हामी ज्यान जिम्मा लिने के हो? यसले रक्सी भेटाएको थियो भने खै रक्सीको भाँडो? अनि गिलास, अनि आमफरामा पानी लगेर, आमफरामा पानी लगेर हुन्छ? आमफराले झट्टी हान्न खोजेको हो कि होइन?
गिलासको मुत, गिलासको मुत हो के अरे त?
आमफरामा पानी हाल्दा
गिलासको मुत हो।
कोही त मुतेर लग्यौ कि?
ओइ रक्सीको भाँडो बनाइराखेको थियो, त्यो मुतेको हो?
तिमी हिजो पनि झम्टिरहेछौ।
तैँले मुतेर दिएको, तैँले मुतेर दिएको
खोलेको भनेर देख्ने मान्छेले नि भन्छन् नि, कसले खोले के अरे कसले भन्दो रहेछ लु भन्नुहोस् त, त्यो मान्छेले प्रमाण पुऱ्याएर भन्नुहोस् त, हिजो पसल खोलेको रहेछ भनेदेखि हो रक्सी दिएको भन्ने पुग्छ।
रक्सी हो।
अब यस्तो हो क्या, अब व्यापारी त बेचिहाल्छ, त्यो त टेन्सन भएन अब होइन।
त्यो बाबुलाई त राख्नु।
तर त्यो अब रक्सी खाने मान्छेले जहाँबाट पनि खाइहाल्छ खानु चाहिँ होइन।
जहाँबाट खाए पनि त खान्थ्यो, यिनीहरूलाई त आइ त लाग्दैन थियो नि।
तपाईँले पनि खानुहुन्छ रक्सी?
कसले त मै रक्सी खान्छु भने मै किन पसल गर्छु त?
तपाईँले
होइन, हिजो बेलुका मेरै बुढोले ल्याएको, म झुट बोल्दिनँ।
हो, तपाईँले रक्सी। उहाँ चाहिँ रिसाउनुको कारण किन रिसाउनु भएको खास तपाईँसँग चाहिँ?
अस्ति आउने दिन मेरो बुढोले ल्याएर उति बसेर खाएका
हजुर
उहाँ तपाईँसँग चाहिँ किन रिसाउनु भएको?
सबैजनाले खाउनु न त छिमेकी मान्छे
मसँग अब त्यो दाइ आए है, त्यो दाइ आएपछि ऊ त्यहीँ अटो राखेबाट अटो फिर्काएर त्यो दाइले अटो फिर्काएर उता गए, अटोवाला गयो।
हजुर हजुर
अनि दाइ आउनुभयो यहाँ, उ त्यो भित्र झोला राख्नुभयो, अनि तलतिर भाउजूलाई लिन जानुभयो।
हजुर
अनि भाउजूलाई लिन गएर त्यो झोला सोला देखाएँ, अब के के गरेँ होइन।
हो
अनि त्यो भएको कारणले गर्दा भाइ भन्नु भने यहाँ आएर ढोकामा उभिएँ।
हजुर
अनि ढोकामा उभिँदाखेरि अनि त्यहाँबाट त्यहाँ बसेँ, अनि त्यहीँ गफ गरियो होइन,
यत्तिकै हो।
हजुर हजुर
बसियो। अनि हिजो पनि दिनभरि यहीँ बस्नुभयो दाइ है, यहीँ बस्नुभयो। अनि यहीँ बसेर हामी गफ गऱ्यौँ, पानी पऱ्यो, मैले यो मम्मीलाई बोकेर टाढामा सुताउन लगेँ। अनि दाइ गएर भर्याङमा बस्नुभयो होइन।
अनि यिनीहरूले रक्सी होइन मुतेर पानी हालेर ल्याएका थिए, किन भन्नु?
अनि भर्याङमा बस्न खोज्दाखेरि, अनि भर्याङमा बस्दाखेरि अनि एउटा गिलास र आम्फरा पानी लिएर गएर भर्याङको फेदाबाट रक्सी हो यो, रक्सी हो भनेर आम्फराको झट्टी हान्न खोजेर होइन, आम्फराले झट्टी हान्न खोजेर अनि दाइ तँलाई के अरे त नकर न, म यहाँ आएर गफ गरेछु भनेर, ए रन्डा भनेर भने क्या भाउजूले।
हो हो
अनि त्यसो भनेपछि अनि दाइ झरे। अनि दाइ झरेपछि मैले दाइको झ्याप्पै यस्ता पक्रेँ। अनि पक्रिँदाखेरि त्यसलाई किन पक्रिस्, त्यसलाई छोड, त्यसलाई छोड भनेर भने क्या। अनि के अरे भालुनीको छोरो भनेर भने भाउजूले। अनि त्यसो भन्दा चाहिँ दाइ झरे। अनि दाइ झर्दाखेरि दाइको हातमा पऱ्यो, म भर्याङबाट झन्डै झरिनँ है।
हो
अनि त्यहाँबाट त्यहाँ आएर झ्याप्पै ऊ के अरे भाउजूले पक्रे। अनि दाइ सम्झाउँदैछन्, अनि दाइले सम्झाए। अनि के अरे त्यो सम्झाएर अनि ठ्याक्कै दाइले चाहिँ के अरे भाउजूले चाहिँ झ्याप्पै पक्रेपछि अनि दाइ यस्तो कम्मरमा पक्रेर दाइलाई ल रनफन बनाएँ। अनि दाइले भाउजूको कपालमा पक्रेपछि अनि मैले छुट्याएको होइन। अनि यहाँ भन्ने कुरा छ कि यो के अरे मान्छे लाएर कुटायो, पोल लाएर कुटायो, पोल त्यही व्यक्ति मरेछ नि त, त्यो व्यक्तिले भन्ला नि त के के पोल लाछ भनेर होइन।
हिजो अघि मरे, हिजै मरेको एकखेप, आज एकखेप मऱ्यो, त्यो मलाई जान मात्रै बाँकी छ। त्यो त मरेको नामर्दो
को चाहिँ होइन, को चाहिँ
अनि के बोल
छोरी मान्छेलाई हात उठाउनु रोक्ने मान्छे चाहिँ नामर्दो छोरी मान्छे।
मऱ्यो मऱ्यो भन्दैछ त, सोध्नु त एकचोटि। को चाहिँ मरेको?
अहिले तपाईँ कसरी हात उठाउँदै जानुभयो त्यो छोरी मान्छेलाई?
को मऱ्यो होइन, को मरेको?
तपाईँलाई लाज हुँदैन?
गरौँ ल, ठिक छ, म समाज बोलाउँछु ल।
जानुभएको? समाज बोलाउनु? समाज त बोलाउनु पर्छ त नि, समाज सबैभन्दा ठुलो कुरा त समाज हो नि त।
चार पाँचजना बोलाउनु क्या, बोलाएर बस्नु।
फोन गर्नुभएको?
वडाबाट पनि बोलाउनु न।
वडाबाट बोलाउनु वडा अध्यक्षलाई। वडा अध्यक्षको नम्बर छ तपाईँको?
वडा अध्यक्षलाई बोलाउनुहोस्, अनि त्यहाँबाट उता चौकी जानुहोस् होइन, छलफल गर्नुहोस्।
सर, हेलो सर, वडा अध्यक्षको नम्बर छ?
वडा अध्यक्ष छैन मसँग।
फोन गर्नु वडा अध्यक्षलाई। फोन लागेन?
होइन यत्रो हुने थिएन। अहिले पनि राम्रोसँगले 10,000 राखेर 10,000 यसलाई दिएको भए किन चासो राखेर बोल्नुहुन्छ?
घरमा धुप हालेर राख्छु तिमीलाई चाहिँ।
राखेकै छ
मेरो छोराको त मलाई नि जान है।
ए कुरा शब्द कुरा बुझेर मात्रै बोल्नु न फेरि।
नभनेर कसैलाई
भनेको तपाईँकै छोरालाई भनेको के चिना छर्नुहुन्छ?
ल छाड्नुहुन्छ भनेको चाहिँ के हो?
एउटा बोलेपछिको शब्दमा उल्टो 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 दोहोऱ्याइ लैरहेको छ।
के हो त्यो?
झुटो बोल्न आउँदैन
घरमा पाएँ भनेर हेप्न पाएँ भनेर
के उल्टै उल्टो बोलेर कस्तो उल्टो बोलेको त?
हेपेको होइन क्या, हेपेको होइन, कसैले हेपेको होइन।
म विनोदलाई बोलिरहेको छु, विनोदलाई भनिरहेको छु, उल्टो कुरा दोहोऱ्याइराख्नु।
के थाहा छाड्ने होला नि, तानेर गट्ट तानेर हिजो मलाई गट्ट तानेर जस्तो रमित हेरेको थियो नि त्यस्तै।
के हो ल छाड्नु भनेको?
त्यही होला।
ल छाड्नु भनेको त्यही हो? ल छाड्नु भनेको त्यही हो।
बोली अब बोलिहाल्यो, गट्ट गट्ट तान्ने। बरु गल्ती गरिसकेपछि यो कुरा बोल्न पाए भए पनि एउटा मजै हुन्थ्यो होला। नगरेको गल्ती पनि गरिस् भनेको, नबोलेको कुरा पनि बोलिस् भने।
अनि के चाहिँ गल्ती भयो त दिदी हामीसँग?
अनि के गल्ती भयो भनेको छौँ त हामीले। लिनु पैसा छ 10,000 राख्नु, 10,000 बहिनीलाई दिनु, उसको छोराछोरी पढाउनु पर्छ, खाना दिनुपर्छ भनेर यही भनेको।
अनि
अब विनोद भाइले भन्नु, त्यसलाई खोज्न कहाँ बिहानै उहाँले त्यत्रो लफडा गरेर हिँडेको देख्नु भएन।
होइन, चलाएको हो रहेछ भने दिनु त विनोदलाई आधी दिनु, उसलाई आधी दिनु।
हामीले यही भनेको, अर्को केही भनेको छैन क्या। कुस्ती सुस्ती केही खेलेको छैन। सम्झाउँदा लु हेर त अहिले उल्टो
होइन सुन्नु, तपाईँहरूलाई म राम्रोसँग भन्छु, तपाईँहरू पैसा कसले दिएको?
अनि त्यो श्रीमानले नसम्झाएर कुट्छ भन्ने कुरा मैले गरिरहेको छु होइन, त्यो
पैसा कसले दिएको? सबैले तिमी पनि धेर खुस्किसकेछ, अलिक विचार पुर्याएर बोल न।
गरिरहेको छु क्या होइन। नराम्रो त मैले भने होइन नि, म एउटा मजदुरी गरेर खाने मान्छे, भोलि त्यो व्यक्तिले आएर
कुटेन कुट्यो त यसले आएर कुटेन होला भन्ने
हामीले यहाँ कुट्यो
ठोक्यो भने
होइन।
अरूलाई भनेको छैन। अझै पनि नराम्रो कुरा गरेर 20,000 छ अरे पैसा लिनु, 10,000 राखिदिनु,
म डबल तिर्ने, तपाईँहरूले पर्ने के गर्नु हुन्छ?
तपाईँहरू के भनेर आउनु भएको त्यो कुरा गरेर जानु।
10,000
तपाईँका बुढी र ज्वाइँको कुराको बारेमा होइन।
अब नदिने अरे त विनोद नआयो, विनोद खोज्न कहाँ जाने? उल्टो
पैसा
यसलाई दिनु भनेर दिएको अरे।
होइन, विनोदको हातबाट दिएको कि सबिनाको हातबाट दिएको? त्यति मात्र बोल्नु।
ए दिदी, जसको हातबाट दिए पनि त उहाँ पीडित हुनुहुन्छ।
सम्बन्धित मान्छे लिएर आउनु न, सम्बन्धित मान्छे लिएर आउनु, उसले दिन्छ, दिन्छ, उसले खाएको छ, उसले दिन्छु भनिरहेको छ होइन, दिन्छु भनिरहेको छ।
सम्बन्धित मान्छे त पिटेर हिँडेको छ त, तपाईँ पनि एउटा महिला हो होइन, छोराछोरी छ होइन, छोरीहरू छ, छोरीहरूको लागि भनेर मागे हो कि।
उसले विनोदले पैसा दिन्छ त?
तपाईँको ज्वाइँको कुरा हो नि, तपाईँलाई रन्डी भनौँ के भनौँ होइन, त्यो तपाईँहरूको ठाउँमा छ।
त्यो ज्वाइँ त यसो गर्नु के बाजे, यसो गर्नु यो छोराछोरी
तर उसले खाएको पैसा दिन्छ। त्यो अपाङ्ग आमालाई जस्तो भए पनि नबोल्नु।
केही भनेन, केही भनेन, आफै उल्टो उल्टो खेलिदिइराख्नु भयो। हिजोदेखि आमा आमा भनिरहेको छु, हिजो आएदेखि म आमा भनेर सम्मान गरिरहेको छु।
तपाईँहरू मिलाउन आउनुभएको होइन, झगडा गर्न आउनुभएको त होइन नि, तर मिलेरै जानु क्या।
सम्मान गर्न इज्जत गर्न हामीलाई पनि आउँछ। सम्मान गरिरहेको छु, सम्मान गर्दा गर्दै गर्दा गर्दै उल्टो उल्टो बोलिराख्नु भएको छ। कति सम्मान गर्नु त्यहाँनिर?
तिमी पनि हिजोदेखि नै छिमेकीसँग मिलेर बस्नु, भोलि पनि बस्नुपर्छ, मिलेर
एउटा हुँदैन मान्छेको।
मैले नगरेको
बस्नुपर्छ। मुख होइन, यत्रो समाज आइरहेछन्, सबैले मिलाउँछन्, तिम्रो
मैले बोल्दा बोल्दा तेरो बाउले अरे मलाई त, मेरो बाउले आएर के गर्नु?
कसले मुख छाडेको हो?
के हो कसो सबै कुरा पाउँछौ, तर चुप लाएर धैर्य गरी बस न, किन उफ्रेको त अहिले?
उसले मुख छाडेको हो कि होइन बहिनी?
अरू बेला झगडा हुँदा चाहिँ समाजले के हेरेर बसेको थियो?
एकछिन चुप लागेर बस, सबै कुराको समाधान हुन्छ, तिमीले पनि पैसा पाउँछौ।
अरू बेला त सक्नु पर्यो नि हौ, अरू बेला त सक्दैन।
अरू बेला उहाँलाई पिट्दा चाहिँ समाजले के हेरेर बसेको थियो?
त्यस्तो दिदी सुन्नुहोस् है, अरू को को झगडा गर्छन् के के गर्छन् सबैलाई गोठा लाएर हिँडिन्छ।
आएको बुढो अब के बोलो भन्नु,
होइन होइन, गोठाला एकचोटिको कुरा होइन नि त, बारम्बार कसैले घरमा बुढीलाई होस् या
झगडा यो बस्छ यहाँ घरमा,
मेरो घरमा मैले बुढीलाई कुटेँ होइन, मैले बुढीलाई कुटेँ, अब यी गाउँले सबै
कसैलाई पिट्दैछ भने त वरिपरिको छिमेकीले समाज भइसक्यो त, समाजको पनि त दायित्व हुन्छ नि त केही न केही।
अब को यो काम गरेर खाने मान्छे यो घर बसिरहँदैन, अनि उनीहरूको बुढाबुढी के गर्छन् त्यो यसले
मेरो मैले कुट्छु भनेर आउँछन्
त्यहाँ त नबसेर त हिजो यतै ठाउँमा बिरामी स्वास्नी भएर उहाँ बिरामी भएर वाक वाक मरेर आँटेको एकपल्ट एक वचन, ए भाइ तपाईँ यहाँबाट जानु।
जिम्मेवारी लिएको त होइन नि, होइन?
बुढोले पैसा दियो होइन, जबरजस्ती गरौँ, अनि व्यवहार सबै थाहा छ है, भाइलाई थाहा छ। भाइलाई थाहा भएपछि ए भाउजू दाइले त रक्सी नागेर मर्न आँट्यो, किचकिच गरेर के गर्नु, दिउँ कि नदिउँ भन्नुपर्छ कि पर्दैन भन्नु त?
अब तिम्रो बुढो विश्वासिलो छैन, एक त होइन, विश्वासिलो छैन, तिमीलाई चित्त बुझेन भने दाइ यसो गर्छ त्यसलाई घर पठाइदेऊ, तिमीले पनि राम्रोसँग भन्नु पर्थ्यो।
मैले भन्न खोजेको थिएँ हो, त्यही विश्वासीले छैन भनेर त भनेको त मैले नि।
त्यो बुढी आमा अपाङ्गलाई कुट्न किन गयो?
अनि के म होइन कुट्न गएको, कान्छी थियो होइन, मेरो नानीको कसम खाएर भन्छु, मेरो नानीको कसम खाएर होइन, कान्छीले चाहिँ बरु कान्छीले चाहिँ टिपेर म छाडिदिन्छु, मकैबारीतिर फालिदिन्छु भनेपछि कान्छी भाँडामा चाहिँ म गएको हो।
कुट्न गएकै छैन त कस्तो आमाले उल्टो कान्छीलाई
तिमी त गयो भरे नि त कान्छीलाई कुट्छ
उसले टिपेर फालिदिन्छु भनेपछि लु टिपेर फाँक त भन्न जानु परेन।
होइन? तिमी पनि किन सोरिएर गयौ त?
होइन। सानै कुराले भन्दा पनि हुन्थ्यो होला नि त।
झगडा गर्दा हुन्छ, यत्रो कुरा झगडा गर्नुपर्ने कुरो चाहिँ थिएन होइन?
गरेकै थिएन, गरेको थिएन, गरेको थिएन।
समाज भोलि दिनै तिमीलाई पनि चाहिन्छ, हेर चाहिन चाहिँ
ए आमा, तपाईँलाई जे मन लाग्छ त्यही बोलेर हामीलाई त्यही सराप दिनु, तपाईँको सराप हामीलाई लागिहालोस्।
बस, तिम्रो छलफल हुन्छ, बस्नुपर्छ, एकछिन धैर्य धारण गरेर बस।
भयो भयो, बस्छु म यहाँ, मेरो बहिनी मारेर चाहिँ छोडेर जान्छु त यहाँनिर। म त्यति बेला चाहिँ म बिन्ती बिसाउँदै आएको थिएँ, खै त्यति बेलाको समाज, खै त्यति बेलाको छ आँखा निकालेर के रोटामा गुत्ता खेल्नु भएको र देख्नु भएन?
कहिले आउनुभयो बिन्ती बिसाउन चाहिँ? तपाईँ कतिखेर आउनुभयो? अहिले यहाँ तपाईँ बिन्ती बिसाउन आउनुभयो कि झगडा गर्न आउनुभयो?
झगडा, म त झगडै गर्न आएको, झगडा गर्न आएको, झगडा नाटक हामी नाटक गर्दैनौँ, नाटक गर्दैन, यत्रो समाज बोकेर
तपाईँ
नाटक गर्ने
बुढो भयो भनेर जाउँ बोलाउनुहुन्छ।
यहाँ बोलेर जितिँदैन, हेर्नु।
बाबुआमा हजुरबाबाहरूले
यो यातना 10 वर्षदेखि मैले सहेँ, मैले सकिनँ अब होइन भन्न उसले पुलिस चौकीमा दाजु भाइ जेठाजु लगायत ल्याएर यस्तो अब यत्रो फैलिसकेपछि यो मान्छेले एउटा आवेशमा आएको छ, यो मान्छेले सकिन जिन्दो छोड्दैन।
यहाँका मान्छेले कसैले पनि मिलाउँदैन।
हेर्नु भने मान्छेले
तपाईँले पनि यहाँ आएर पोहोर परार पनि लगेको
जाने हो यहाँ मिलाउन सकेन भने मिल्ने ठाउँमा जाने हो नि त।
के के गर्नुभयो त? लगेर पोहोर पनि लगे होइन एकचोटि,
मिलिरहेको थियो, योभन्दा अगाडि त केही पनि भएको थिएन नि।
अनि फेरि आज किन भयो?
पनि
फेरि आज उठाएर लानुहुन्छ, फेरि 6 महिना पछाडि फेरि यहीँ आउनुपर्छ।
ए उसको सासूले नि जमाई त गरेर बस भनेपछि लिएर जानु लागेको हामीले।
फेरि यहीँ आउनुपर्छ त। यहाँको समाजले चाहिँ गुच्चा खेले आएका
यहीँको समाजले गर्छ भने यतिन्जेलसम्म समाज बस्नुहोस्। भोलि जुन त्यो हरेक ठाउँ घटना घटिरहेको छ नि अहिले, त्यो नेपाली ब्रोले घटाए जस्तो घटना यहाँ घट्यो भने
उनीहरूको जग तपाईँले उहाँ राखेर बसाउन सक्नुहुन्थ्यो होला नि। यहाँको मान्छे कोही राखेर पाल्नु पर्थ्यो तपाईँले पालेको भए।
त्यही हुनालाई
तपाईँको हक अधिकारले हुन्छ? हामी पनि छिमेकी हो क्या, यहाँको मान्छे कि यहाँको मान्छे भनेर बुलबुल नउफ्रिनु।
त्यही हुनालाई
यीको मान्छे हो, यो पनि यीकै मान्छे हो।
सुन्नु न, यो कुरा पनि
बाल मतलब नहुने मुलाले हिजो लगेर आज किन यहाँनिर फेरि यही हालतमा ल्याइपुऱ्याउनु?
पैसा दियो चलाउनु भयो, उहाँहरूले थाहा भयो होइन।
हो
10,000 भाइलाई नै दिनुहोस्, 10,000 अहिले उसको बच्चा बच्ची छ, ऊ पनि केही छैन, त्यो हुनाले दिनुहोस् न त 10,000 भन्ने कुरा हो। त्यो कुनै ठुलो कुरै होइन। हेर्नु,
हुँदैन। भोलि त्यही हो।
एउटा यति कुरा आइसकेपछि श्रीमतीले पनि त्यो बच्चाहरू पाल्नुपर्ने हुन्छ, विनोदले त हेरेको छैन।
अब हो त्यही हो, त्यो तर्क पनि ठिकै हो। अब तपाईँले उहाँले भनेर विनोदबाट पाउनु भएको रहेछ, अब विनोदलाई दिने बेला पनि तपाईँले उहाँको श्रीमती खोजेर मात्र दिनुपर्ने भयो पैसा।
हो बरु म त्यो चाहिँ फोन गरेर बरु म भन्नु सक्छु होइन, आउनु
हजुर हजुर,
मेरो एउटा भनाइ र एउटा सुन्नु, एउटा मेरो भनाइ, तपाईँहरूले यत्रो गाउँले भेला हुनु भएको छ होइन, तपाईँले त्यो दिदीलाई पैसा दिँदै गर्दा त दुनियाँ समाजले देखेको छ नि त।
नआउनु उनीहरूकै ठाउँमा छ होइन। पैसा भएपछि हजुर।
तपाईँलाई त्यो दाइले आएर केही भन्यो भने त समाजले बोलिदिन्छ होला नि त, मैले पैसा दिएको भनेर सबैले बोलिदिन्छ होला नि त।
ए बाबा तपाईँहरू अहिले जाने दिनभरि हलो जोतेर आएको छु, 500 रुपियाँ कमाएर आएको छु, म 10,000 रुपियाँ अहिले कहाँबाट ल्याएर दिने होइन?
समय पायो भने
समय पाउनुपर्छ।
खायो भन्दैमा के हगै हक काटे के अरे म चाहिँ काट्छु भन्न पाइन्छ?
समाज त तपाईँको दिनुहोस् नि, तर विनोदलाई
पाइँदैन नि त।
विनोदलाई मात्र दिन्छु भन्नु चाहिँ अलिकति गलत भयो।
दिने नै हो, दिनुहुन्छ, तर विनोदलाई मात्र राखेर पनि नदिनुहोस्, उसको बच्चा बच्ची छ।
विनोदलाई राखेर होइन क्या, उसले पैसा दिँदा दुईजना चारजना मान्छे समाज राखेर।
हो,
हो, समाज राखेर दियो भने भइगयो त। हो,
तपाईँ समाज राखेर दिनु नि त, विनोदलाई मात्र खुसी के हो भने अब उता सबिनाले
हो त्यो गर्न सकिन्छ।
त्यही त, तपाईँले तर्क चाहिँ गर्नु त भयो, तर उसको बच्चा उसको श्रीमती पनि त सोचेर गर्नुपर्ने हुन्थ्यो क्या तपाईँले।
त अब उसको श्रीमती उसको बच्चा त हामीले सोच्ने कुरा होइन। ऊ जुन बाउलाई नै बाउकै व्यक्तिलाई ऊ छैन भनेदेखि हामीले सोचेर हुन्छ। आज एक दिन हामीले खाना
होइन, तपाईँले पैसा दिइसके पछाडि समाज राखेर अगाडि दिँदा त भइगयो त।
पैसा दिइसकेपछि अनि त्यो डबल डबल पैसा तिर्न सक्दिनँ नि सर म।
होइन, अनि समाजको अगाडि दिइसकेपछि समाजको अगाडि त केही गर्दैन होला नि त।
होइन उसको बुढाको सहमति बिना म दिँदिनँ।
तपाईँहरूको समाज यति कमजोरी छ र समाजको अगाडि होइन, यदि तपाईँसँग अहिले पैसा थियो होइन, तपाईँले दिनु पर्दा पनि यत्रो समाजको अगाडि दिनुहुन्थ्यो नि त। पछि त्यो मान्छेले आएर तपाईँलाई केही एक शब्द भनेको भए त समाज बोल्ने हुन्थ्यो नि त।
ठिक छ, तपाईँले समय मिलाएर बोलाएर दिनु नि त ल।
हो त्यो गर्न सकिन्छ होइन।
हुन्छ, तर एक दुईजना राखेरै दिनु, किनभने अब तपाईँलाई भोलि अप्ठ्यारो पर्छ जस्तो लाग्छ भने, तपाईँलाई अप्ठ्यारो जस्तो पर्छ भने तपाईँले समाज राखेरै दिनु, एक
होइन उसलाई मात्रै झुसुकै पनि दिन्न म होइन।
अब रक्सी खाने मान्छे हो, विश्वास हुँदैन कि।
दुईजना राखेरै दिनु।
अब छोराछोरी सानो सानो रहेछ होइन, त्यति भए पनि छोराछोरी यसो कपडा किनिदिनु भयो, खाना खानुभयो, हो कि होइन? त्यो चाहिँ समाज राखेर श्रीमान श्रीमती भएकोलेमा दिनु नि होइन।
हुन्छ अब त्यो समाज राखेर दिनु त त्यो पनि मलाई मन छ होइन। अब बुढीलाई मात्रै बुढीले र बुढाले मात्रै देखेर दिने पनि म दिन चाहिँ दिन्न होइन। ऊबाट लिएको हो मैले पैसा 20,000 रुपियाँ चलाएको हो होइन, तर 20,000 रुपियाँ म फर्काउँछु। तर के अरे बुढाबुढी दुई चारजना समाज राखेर अनि दिन्छु होइन।
हो ल।